हार्दिक नमस्कार। कक्षा ९ देखि १२ सम्म चारवटा बुँदा र एक तृतीयांश सारांश लेख्ने ५ नम्बरको अनिवार्य प्रश्न आउँछ। तर धेरै विद्यार्थी भाइबहिनीहरूलाई बुँदा टिपोट कसरी गर्ने, खास नियमहरू के छन् र एक तृतीयांश सारांश कसरी लेख्ने र यसका नियमहरू के छन् भन्ने थाहा नहुँदाखेरि चारवटा बुँदा र सारांश लेखे तापनि नम्बर पाउने अनुसार पाएको हुँदैन। कक्षा ९ र १० मा बुँदा टिपोट २ नम्बरको र तृतीयांश लेखन ३ नम्बरको आउँछ। तर कक्षा ११ र १२ मा भने बुँदा टिपोट र तृतीयांश सारांश एउटै प्रश्नमा ५ नम्बरको आउँछ। आउनुहोस्, आजको भिडियोमा हामी बुँदा टिपोट र एक तृतीयांश लेखन भनेको के हो अनि बुँदा टिपोट र सारांश लेखन गर्दा विद्यार्थीले गर्ने प्रमुख चारवटा गल्ती र बुँदा टिपोट र सारांश लेख्ने सजिलो तरिका र नियमबारे छलफल गर्नेछौँ र नमुना प्रश्न र नमुना उत्तरको बारेमा पनि तपाईहरुलाई जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला त बुँदा टिपोट भनेको के हो त? है, धेरैजनालाई परिचय त थाहा छ। बुँदा टिपोट भनेको कुनै पनि अनुच्छेद होस्, भाषण होस्, पाठ होस्, तिनीहरूलाई मुख्य मुख्य कुराहरू मात्र टिपेर बुँदाको रूपमा लेख्ने प्रक्रियालाई हामी बुँदा टिपोट भनेर भन्छौँ। बुँदा टिपोट भन्नुको अर्थ नै के हो भन्दा लामो सामग्रीलाई बुझ्नलाई सजिलो होस् भनेर मुख्य कुराहरू मात्र टिपेर लेख्नुलाई हामी बुँदा टिपोट भनेर भन्छौँ भने। तर बुँदा टिपोट गर्दाखेरि विद्यार्थीहरूले के के गल्ती गर्छन् त, त्यो कुरा चाहिँ हामीले मुख्य कुरा जानकारी पाएपछि हामीले सुधार गर्न सक्छौँ। तपाईहरूको पनि यो गल्ती हुन सक्छ है, अनुच्छेद राम्ररी नपढ्नु। धेरै विद्यार्थी भाइ बहिनीहरू परीक्षामा हामीलाई समय पुग्दैन भनेर हामी मुख्य मुख्य कुरा कुनै कुनै ठाउँमा हेर्छौँ र हामी त्यही कुराहरू लेखेर बुँदा टिपोट लेख्छौँ, त्यतिले पुग्दैन है। बुँदा टिपोट एकचोटि राम्रोसँग पढेर मात्रै हामी बुँदा टिपोट गर्दाखेरि अलि नम्बर आउने सम्भावना हुन्छ। वाक्य जस्ताको त्यस्तै सार्नु, यो पनि विद्यार्थीले गर्ने एकदमै ठुलो गल्ती हो। बुँदा टिप्छौँ हामी, चारवटा बुँदा टिप्छौँ, तर अनुच्छेदमा भएको वाक्य पहिलो, दोस्रो, तेर्सो, चौथो, पाँचौँ गरेर अन्तिमसम्मका चारवटा वाक्य जस्ताका त्यस्तै सार्छौँ। त्यो गल्ती गर्दाखेरि पनि हामीलाई भने जति नम्बर आउँदैन। अनि समापिका क्रियापदको प्रयोग गर्नु है, विद्यार्थी भाइ बहिनीहरूले समापिका क्रियापदको प्रयोग गर्छन्। भन्नुको अर्थ वाक्य टुङ्ग्याउने, म भात खान्छु, म विद्यालय जान्छु भने जस्ता, त्यस्ता खान्छु जान्छु भने जस्ता क्रियापदको प्रयोग गर्यौँ भने पनि त्यो बुँदा टिपोट मानिँदैन परीक्षाको दृष्टिकोणले है। एक तृतीयांश पनि लेख्नु भन्ने छ। यो कक्षा ९ र १० का विद्यार्थी भाइ बहिनीहरू बुँदा टिपोट मात्रै भनेर छुट्टै आउँछ र तृतीयांश लेख भनेर छुट्टै आउँछ। तर ९ र १० का विद्यार्थी भाइ बहिनीहरूले के गरेका हुन्छन् भन्दाखेरि बुँदा टिपोट गर्दाखेरि सारांश पनि लेखेका हुन्छन्, त्यो पनि एउटा गल्ती हो। तर कक्षा ११ र १२ को लागि भने बुँदा टिपोट र सारांश एउटै नम्बरमा आउँछ, त्यस कारणले तृतीयांश पनि लेख्नुपर्छ। अब बुँदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुरा के त? हामीले गर्ने गल्तीबाटै हामीले ध्यान दिनुपर्ने कुरा आइहाल्छन्। अनुच्छेदलाई राम्रोसँग पढ्नु पर्यो, एकपटक अनिवार्य रूपमा राम्रोसँग पढ्ने र त्यहाँ भएका मुख्य मुख्य कुराहरू के छन् त्यसलाई रेखाङ्कन गर्नु पर्यो, अन्डरलाइन गर्नु पर्यो मुख्य कुरालाई, अनि अनावश्यक कुरालाई हामीले छोडिदिनु पर्यो अथवा लेख्नु भएन। त्यसपछि छोटो सकेसम्म एक लाइनको मात्र एउटा बुँदा बनाउने है। हामीले वाक्यलाई लामो लामो बनाउने होइन, हामीले सकेसम्म एक लाइनको भएन एक डेढ लाइनको सम्म मात्रै बुँदा बनायौँ भने त्यो सही हुन सक्छ। अनि बुँदागत रूपमा १ २ ३ ४ गरेर लेख्ने, भन्नुको अर्थ १ नम्बर बुँदामा १, २ नम्बर बुँदामा २, ३ नम्बर बुँदामा ३, ४ नम्बर बुँदामा ४ गरेर त्यसरी बुँदा लेख्ने र बुँदाको अन्त्यमा असमापिका क्रियापदको प्रयोग गर्ने, जस्तै गर्नु, हुनु, गर्ने, हुने, भनिने जस्ता क्रियापदको प्रयोग गर्नुपर्छ। जस्तै गर्छन्, गर्यो, गरिन् जस्ता क्रियापदको प्रयोग गर्दाखेरि त्यो बुँदा टिपोट गरेको मानिँदैन है। त्यसपछि बुँदा टिपोटको अन्तिममा पूर्णविरामको प्रयोग नगर्ने, भन्नुको अर्थ जस्तै हामीले यसरी पूर्णविरामको प्रयोग नगर्ने है। पूर्णविरामको प्रयोग गर्नको लागि त के हुनुपर्छ भन्दाखेरि अन्तिममा समापिका क्रियापद हुनुपर्छ, तर बुँदा टिपोटमा समापिका क्रियापद हुँदैन, तर अन्तिम बुँदामा चाहिँ समापिका क्रियापदको प्रयोग गर्न सक्छौँ।
है। अन्तिम बुँदामा समापिका क्रियापदको प्रयोग गर्न सक्छौँ, त्यति बेला चाहिँ हामीले पूर्णविराम दिन सक्छौँ। तर अरू बुँदाहरूमा असमापिका क्रियापद प्रयोग गर्ने र पूर्णविरामको प्रयोग नगर्ने, त्यो कुरामा ध्यान दियौँ भने अवश्य पनि हामी चारवटा बुँदा बारेमा जानकारी पाउन सक्छौँ। जस्तै नमुना प्रश्नहरू हेर्नुहोस् त, यसरी प्रश्न दिएको हुन्छ, चारवटा बुँदा टिप्नुहोस् भनेर। यो कक्षा 9 र 10 का लागि है, मैले 11 र 12 को लागि पनि नमुना प्रश्न पछाडि राखेको छु। कक्षा 9 र 10 मा के गरेको हुन्छ भन्दा चारवटा बुँदा टिप भनेर छुट्टै यसरी दिएको हुन्छ। त्यति बेला हामीले यसरी बुँदा टिपोट गर्नुपर्छ। माथि जे छ वाक्य त्यही कतै पनि मिल्दैन। हेर्नुहोस् त, बुँदामा माथि भएका वाक्यहरू जस्ताको त्यस्तै मिल्नु भएन, तर माथिको कुरालाई नछोडेर आफ्नै तरिकाले बुँदा टिपोट गर्नुपर्छ। अनि अन्तिममा जस्तै उनका शिष्यले देवकोटासँग अन्य शिक्षकको तुलना गर्न नसक्नु भनेर पूर्णविराम दिन सक्छौँ, अथवा उनका शिष्यले देवकोटासँग अन्य शिक्षकको तुलना गर्न सकेका छैनन् भनेर हामीले अन्तिम बुँदा समापिका क्रियापदको प्रयोग गरेर टुङ्ग्याउन सक्छौँ है त। अब तृतीयांश भनेको के त? एक तृतीयांश भनेको हेर्नुहोस् त, एक तृतीयांश भनेको के हो? कुनै पनि पाठ, लेख, जानकारी वा भाषणलाई संक्षेपमा एक तिहाई है, एक तिहाई अथवा तीन भागको एक भाग मात्र हामीले मुख्य कुरा लेख्ने प्रक्रियालाई एक तृतीयांश सारांश भनेर भनिन्छ। भनेको बुझ्नुभयो नै? पुरै अनुच्छेदलाई हामीले तीनवटा भाग बनाउने, तीनवटा भागमा दुईवटा भाग छोडिदिने र एउटा भाग मात्रै हामीले त्यहाँ भएको मुख्य मुख्य कुरालाई मात्र समेटेर एउटा भाग मात्रै लेख्छौँ भने, तीन भागमा एउटा भाग मात्रै लेख्छौँ भने त्यसलाई हामी एक तृतीयांश सारांश भनेर भन्छौँ। हेर्नुहोस् त, यो पनि लामो सामग्रीलाई छोटो अथवा सजिलो अथवा छिटो बुझ्नको लागि लेखिने मुख्य कुराहरू मात्र लेखिने भएको कारणले गर्दा यसलाई हामी बुझ्न अथवा छोटो सामग्रीको रूपमा पनि भन्न सक्छौँ। अब एक तृतीयांश लेख्दाखेरि गर्ने सबभन्दा विद्यार्थीहरूले गर्ने गल्तीहरू के के हुन् त? हामी सारांश त लेख्छौँ तर के के मिल्दैन त? अनुच्छेद राम्ररी पढ्दैनौँ, यो हाम्रो कमजोरी हो, विद्यार्थीहरूको कमजोरी हो। वाक्य जस्ताको त्यस्तै सार्छौँ है, बुँदा टिप्पणमा पनि वाक्य जस्ताको त्यस्तै सार्नु भएन र एक तृतीयांशमा पनि हामीले बुँदा वाक्य जस्ताको त्यस्तै सार्न मिल्दैन है। अनि त्यसपछि बीचबीचमा वाक्य छानेर लेख्नु भन्नुको अर्थ एउटा अनुच्छेद दिएको हुन्छ, पहिलो वाक्य अथवा त्योभन्दा दोस्रो वाक्य छोडेर तेस्रो चौथो वाक्य, त्यसरी हामीले बीचबीचका वाक्यहरू छानेर लेख्छौँ। हो, त्यस्तो गर्नु पनि गल्ती मानिन्छ। अनि बुँदा पनि लेख्नु भनेको छ, जस्तै कक्षा 9 र 10 मा एक तृतीयांश लेख भनेर छुट्टै आएको हुन्छ, बुँदा लेख भनेर छुट्टै आएको हुन्छ, तर एक तृतीयांश लेख भन्ने ठाउँमा पनि बुँदा लेखेको हुन्छ, तर 11 12 कोमा भने बुँदा र तृतीयांश लेख्नुपर्छ। अब हामीले बुँदा टिपोट गर्दाखेरि एक तृतीयांश सारांश लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन् त? अनुच्छेदलाई राम्ररी पढेर हामीले रेखाङ्कन गर्नु पर्यो है, अनुच्छेदलाई राम्रोसँग पढ्नु पर्यो र मुख्य मुख्य कुरालाई रेखाङ्कन गर्नु पर्यो, अनावश्यक कुरालाई हामीले लेख्नु भएन। अनि त्यसपछि अनुच्छेदका शब्द गर्ने है, यसको मुख्य कुरा भनेको के हो? अनुच्छेदका शब्द गर्ने, कतिवटा शब्द छन् हामीलाई प्रश्नमा आएका अनुच्छेदका शब्द गर्ने है, जो तृतीयांश लेख भनेको छ त्यो अनुच्छेदको शब्दहरू गर्ने, ती शब्दहरूलाई के गर्ने, तिनले भाग गर्ने, तिनले भाग गरिसकेपछि आएको भागफल है, आएको भागफल शब्द सङ्ख्या जति हुन्छ त्यतिसम्म त्यसको वरिपरिसम्म सारांश लेख्ने है। जस्तै 7900वटा हाम्रा शब्दहरू छन् वाक्यमा आएको, जस्तै अनुच्छेदमा आएका 100वटा शब्द छन्, 100लाई हामीले के गर्नु पर्यो, तिनले भाग गर्नु पर्यो। तिनले भाग गरिसकेपछि लगभग लगभग 33वटा शब्द हुन्छ। हो, 33को वरिपरि हुने गरेर है 34 35 पनि पुग्न सक्छन्। हो, ती शब्द त्यही सङ्ख्या अनुसार हामीले शब्दहरू लेख्नुपर्ने हुन्छ। अनुच्छेद लेख्दा वाक्य जस्ताको त्यस्तै सार्न भएन, त्यो सार्नु भनेको गल्ती मानिन्छ। मुख्य कुरा नछोटेर आफ्नै शैलीमा अनुच्छेद लेख्ने है, आफ्नै शैलीमा लेख्ने, तर त्यहाँ भएको मुख्य कुरालाई हामीले छोड्नु भएन, त्यसलाई हामी तृतीयांश भन्छौँ। अनुच्छेद सुहाउँदो शीर्षक पनि राख्ने है, हामीले अनुच्छेदसँग सम्बन्धित के शीर्षक राख्दाखेरि अलिकति राम्रो हुन्छ त, त्यो शीर्षकबाटै हाम्रो अनुच्छेदमा भएको कुरा जानकारी हुनु पर्यो, त्यस्तो खालको शीर्षकहरू राख्ने। अनि अन्तिममा हामी अनुच्छेद कसरी लेख्ने त है, तृतीयांश सारांश लेखिसक्यौँ हामीले, अन्तिममा के लेख्ने त भन्दाखेरि अनुच्छेदमा भएका जम्मा शब्द सङ्ख्या 102 वटा मानौँ। परीक्षामा आएको प्रश्नपत्रमा को अनुच्छेदमा भएका शब्द सङ्ख्या मानौ 102 भए, गन्दाखेरि तपाईँले गन्नै पर्छ है, 102 वटा शब्द सङ्ख्या भए। अब तृतीयांशमा हुनुपर्ने शब्द सङ्ख्या 34 भन्नुको अर्थ 102लाई 34ले भाग गरेको, 3ले भाग गर्दाखेरि 34 आउँछ। तपाईँले भाग गर्न पनि सक्नुहुन्छ। 34वटा शब्द जति लेख्नु पर्यो तपाईँले। र तृतीयांश सारांशमा भएका शब्द सङ्ख्या भन्नुको अर्थ तपाईँले अब त्यसलाई छोटो बनाएर तृतीयांश सारांश लेख्नुभयो, त्यसमा तपाईँको 34को 34 नहुन पनि सक्छन् हैन, त्यसैले 36वटा पुग्यो भने त्यो 36वटा भनेर यसरी लेख्न सकिन्छ। अब यो नमुना प्रश्न, तृतीयांशको नमुना प्रश्न हेर्नुहोस् त, तृतीयांशको नमुना प्रश्न अब लक्ष्मीप्रसाद देवकोटा भनेर शीर्षक यसरी राख्ने, माथि यसरी दिएको हुन्छ अनुच्छेद हैन। हामीले उत्तर लेख्दाखेरि यसरी छोटो बनाएर माथिको जस्ताको त्यस्तै कतै मिल्दैन है, पुरैलाई समेटेको पनि छ र मिल्दा पनि मिल्दैन, तर मुख्य कुराहरू छोडिँदा पनि छोडिएको छैन भने अन्तिममा के लेख्ने, अनुच्छेदमा भएका जम्मा शब्द सङ्ख्या, माथिको अनुच्छेदमा 87वटा शब्द सङ्ख्या छन्, त्यसलाई 3ले भाग गर्दाखेरि 29वटा शब्द सङ्ख्या हुनुपर्छ र एक तृतीयांशमा मैले लेख्दाखेरि 29को 29वटा भएको कारणले गर्दा 29वटा लेखेँ, तपाईँको 29, 30, 31, 32 पनि पुग्न सक्छन्, जतिवटा पुग्यो त्यो अन्तिममा त्यसरी लेख्न सक्नुहुन्छ है। यो कक्षा 9 र 10 को लागि भयो, तर कक्षा 11 र 12 को लागि भने यसरी प्रश्न आएको हुन्छ। हेर्नुहोस् त, 12 को लागि भने 4वटा बुँदा टिपेर एक तृतीयांश सारांश लेख्ने एउटै प्रश्नमा आउँछ है। 5 नम्बरको प्रश्न आउँछ, यसरी 4वटा बुँदा टिप्नुपर्छ पहिला एउटैमा है। प्रश्न नम्बर 13 को उत्तर भनेर लेख्ने, बुँदा भनेर लेख्ने र 4वटा बुँदा यसरी लेख्ने र एक तृतीयांश सारांश लेख्दाखेरि माथि शीर्षक दिइहाल्ने, कुन शीर्षक राख्दाखेरि अनुच्छेदलाई सुहाउँदो हुन्छ यसरी शीर्षक राख्ने, त्यसपछि यसरी तृतीयांश लेख्ने, तृतीयांश लेखिसकेपछि अन्तिममा अनुच्छेदमा भएका जम्मा शब्द सङ्ख्या अनि त्यसपछि एक तृतीयांश सारांशमा हुनुपर्ने शब्द अनि एक तृतीयांश सारांशमा भएका शब्द भनेर यसरी लेख्ने। यो भन्नुको अर्थ के भन्दाखेरि अनुच्छेदमा भएका जम्मा शब्द सङ्ख्या भन्नुको अर्थ के हो भन्दाखेरि प्रश्नमा आएको एक तृतीयांश लेख भनेर प्रश्नमा आएको त्यो अनुच्छेदमा भएका शब्दहरू गर्ने है, अनुच्छेदमा भएका जम्मा शब्द गर्ने, ती शब्दलाई के गर्ने, 3ले भाग गर्ने। जम्मा शब्दलाई 87 भएको ठाउँमा लेख्ने, 3ले भाग गरेर आएको शब्दलाई यो माथिल्लो बिचमा 29 भएको शब्दमा लेख्ने र तपाईँले यो तृतीयांश सारांश लेखिसकेपछि जतिवटा शब्द हुन्छ नि त्यसलाई अन्तिममा यसरी 29 भनेर लेख्ने। यसरी गर्नुभयो भने अवश्य पनि तपाईहरूलाई भने जति नम्बर आउँछ, अर्थात् यहाँ भए जतिको नम्बर आउँछ। तपाईलाई यति लेख्दाखेरि तपाईले भनेअनुसार अथवा अनुच्छेदले प्रश्नले भनेअनुसार र तपाईले सोचे अनुसारको नम्बर अवश्य पनि आउँछ। मलाई लाग्छ तपाईहरूलाई यो भिडियोले एकदमै सहयोग गर्नेछ। तपाईहरूले अबदेखि एक तृतीयांश र बुँदा टिपोट गर्दाखेरि अवश्य पनि आफूले गरेका गल्तीहरूलाई सुधार गरेर यी नियमहरूलाई लागू गरेर बुँदा टिपोट र सारांश लेखन गर्नुहुनेछ भन्ने अपेक्षासहित तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भने धन्यवाद। तपाईहरूले अझै पनि भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। धन्यवाद।